डिप्लोमेसी भने के अरे भन्दा उसले चाहिँ भारतको जमिन नेपालले मिचेको छ भनिदिएपछि भारत लुरुक्क परेर हाम्रो जमिन चाहिँ मिचिया रहेछ, अब वार्ता गरेर फिर्ता दिनु पर्यो भन्न आउँछ अरे। यस्ता हावादारी कुरा गरेर पत्याउने हामीले, त्यस्तोलाई डिप्लोमेसी भन्ने। त्यसो भए हुनाले हाम्रो प्रधानमन्त्रीको डिप्लोमेसी, प्रधानमन्त्रीका समर्थकहरूको डिप्लोमेटिक जो चेतना हो नि कुन लेभलमा छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यो हरेकले बुझ्नुपर्छ। त्यो जिरो लेभलमा रहेको चाहिँ विचारले डिप्लोमेसी चलाउँछ, चलाउँदैन। त्यसकारण हाम्रो यो चाहिँ सार्वभौमिकतामाथि जुन खालको एउटा च्यालेन्ज आएको छ नि, त्यो च्यालेन्जलाई हामीले चाहिँ सधैँभरि चाहिँ के अरे त्यसको प्रतिकारमा हामी उत्रिनुपर्छ। अहिले मात्र होइन, नेहरूको पालामा नेहरूको एउटा पोलिसी थियो। हिरेन्द्र लालजीहरूले त पोलिटिकल साइन्स नेपाल परिचय पढाउँदा पढाउनु पनि भयो नै। के अरे नेहरूको चाहिँ के थियो, ऊ भारतको इन्डिपेन्डेन्ट भएको पहिलो प्रधानमन्त्री, उसको चाहिँ फरवर्ड पोलिसी भन्ने थियो। त्यो फरवर्ड पोलिसी अन्तर्गत नै उसले चाहिँ नि सिक्किमलाई पनि चाहिँ तपाईँको मिसायो, भुटानलाई चाहिँ आफ्नो चाहिँ नि सेक्युरिटी अम्ब्रेलाभित्र ल्यायो, नेपाललाई पनि त्यही भित्र राख्ने भनेर अहिले भन्नुभयो नि 18 ठाउँमा तपाईँको चाहिँ नि सैन्य ल्याएर राख्यो अनि एक ठाउँको चाहिँ नि छोड्यो। त्यो पनि उसले चिठी लेखेर, नेहरूले लेखेको चिठी। अनि अहिले चाहिँ त्यो हाम्रै हो। अब इन्डियाले के भन्यो अस्ति भन्दाखेरिमा चाहिँ हामीले त 54देखि नै प्रयोग गरिराखेको यो जमिन भन्छ। 54 भने त हिजो अस्ति होइन, हिजो अस्ति हामीले उहिलेदेखि उसले 54देखि चाहिँ कहिलेकाहीँ हिँड्यो होला है, होइन भने उसले त्यहाँ प्रयोग गरेर चाहिँ 61 62मा हो। चाइनासँग लडाइँ गर्न जाँदा हिँड्यो होला, फर्केर आउँदा बस्यो, त्यति हो। अनि त्यसो भए हुनाले हामीले हाम्रो जमिन अहिले हाम्रो अहिले सीमा विज्ञको अहिले उहाँले ल्या नाउँ मध्येको एकजनाले के भन्छ भने नि, म परराष्ट्र मन्त्री हुँदा पनि भन्न आएको थिएँ, अब चाहिँ मन्त्रीज्यू अब त्यो जमिन फिर्ता लिन गाह्रो हुन्छ, एउटा चिकन नेक भन्ने ठाउँ छ यता पूर्वमा, त्यो चिकन नेकबाट चाहिँ नि बङ्गलादेश जाने बाटो चाहिँ नि देऊ भनेर हामीले चाहिँ उनीहरूसँग माग्न पर्यो भन्न आए। मेरो जवाब के हो भने मैले माग्ने होइन, म त मेरो जमिन मैले उसले कब्जा गरेको ठाउँबाट तिमी उठ, तिमी उठ, यो जमिन मेरो हो भनेर मेरो जमिन लिने, उसलाई त्यो आवश्यक छ भने उसले भन्नु पर्यो नि, त्यो जमिन चाहिँ हामीलाई चाहिएको छ, हामी छोड्दैनौँ, तिमीलाई हामी यो जमिन दिन्छौँ भनेर उसले प्रस्ताव लिएर आओस् न, के लिएर आउँछ हेरौँला नि हामी, भनिदिनुहोस् तपाईँको इन्डियन फ्रेन्डलाई।